ल हेर्नुस् है, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजा आउनुपर्छ, देश राजाले नै बचाउने हो भनेर ऋषि धमलाको कार्यक्रममा गएर प्रस्टै भनेकी छन् है। यी सबै नेता कार्यकर्ताहरू यिनीहरूलाई अन्तिममा देश बचाउन राजा नै चाहिने रहेछ भन्ने कुरा प्रस्टै थाहा छ। ल हेर्नुहोस् त, यी दलालहरू सबै मिलेर देश बिगार्छन् र अन्तिममा देश बचाउन, देश अन्तिम अवस्थामा गइसक्यो भने अझ अन्तिममा देश बचाउन राजा नै चाहिने रहेछ, अन्तिममा राजालाई नै हार गुहार गर्ने रहेछन्। ल हेर्नुहोस् त, त्यसैले समयमै ढिला नगरिकन अब सबैले सहमतिका साथ राजालाई ल्याएर राजगद्दीमा राखौँ र डुब्नै लागेको देशलाई चाहिँ बचाउँ। धेरै ढिला भइसकेको छ, होइन भने हिजो अस्ति जुन बङ्गलादेशमा भएको थियो सेम त्यही घटना बङ्गलादेशमा दोहोरिएको छ र अहिले हिजोको भन्दा डबल बङ्गलादेशको अवस्था नाजुक भइसकेको छ, साराको सारा तोडफोड आगजनी भइरहेको छ। त्यसैले भोलि फेरि जेनजे आन्दोलन फेरि बिउतियो भनेर नेपालको अवस्था के होला भन्ने यी दलालहरूले अहिले सोचेका छैनन्। बेलैमा होस पुर्याउन् र राज संस्था पुनर्स्थापना गरून्, होइन भने भोलि यिनीहरूको के हालत हुन्छ भन्ने कुरा यिनीहरूले बुझेका छैनन्।